बेबोको फ्यान्सहरू को को हुनुहुन्छ? उहु, डाई हार्ट फ्यान्सहरू। दुनिया इधर की उधर उलट की पुलट हो जाए, बट हम बेबो का साथ नहीं छोडेंगे। जल्नेहरू जल्ने नै गर्छन्, अगाडि बढ्ने बढी नै रहन्छन्, होइन? हाम्रो बुढेसकाल कस्तो हुने हो थाहा छैन साथीहरू। बालापन दुईचोटि आउँछ अरे क्या साथीहरू, एउटा बचपन नै भइहाल्यो होइन, अनि त्यसपछि एउटा बुढेसकालमा। Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. हेला फेला गर्दा गर्दै म पनि हजुरहरू समक्ष उपस्थित भइसकेकी छु आजको न्यू डे न्यू भ्लगका साथमा। सो गाइज, म एकदमै फिट एन्ड फाइन छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो स्टार्ट भइसकेको छ। आजको दिनमा पनि काठमाडौँमा घाम लागेको छैन, बिहान पख अलिकति घाम झुल्केको थियो तर अहिले चाहिँ छैन है साथीहरू। सदा चाहिँ मैले एकदमै सरसफाइ गरी आफ्नो कामलाई पहिला प्रायोरिटी दिएर त्यसपछि बच्चा सुताएर अहिले चाहिँ म फ्री भइसकेको समय होइन, यसो जल्नेहरूलाई जलाउनु पर्यो भनेर फेरि पनि उपस्थित भइसकेकी छु। यस गाइज, तपाईँहरूकै रसिले हँसीले नैना इज नैना। हामी त माया गरेपछि नि थाहा छ साथीहरू, दिलदेखि नै माया गर्छौँ होइन, त्यो यता छ्यास्स उता छ्यास्स गर्नेमा पर्दैनौँ। सो त्यही भएर धेरै नसोच्दा हुन्छ, कमेन्टमा आहु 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 नगर्दा हुन्छ कि कसो साथीहरू? यस, मेरो यो कुरा सुनेर कतिको दिलमा चसक चसक पनि भयो होला। चसक चसक हुनु पर्दैन, आफआफ्नो चोइसको कुरा हुन्छ। कसैलाई कोही मनपर्छ, कसैलाई देख्ने बित्तिकै रिस उठ्छ होइन, कसैलाई चाहिँ हुन्छ नि यो मान्छे मेरो छेउमै नपरे हुन्थ्यो, यसको मलाई बोली नै मन पर्दैन, यसको अनुहारै हेर्न मन लाग्दैन भन्ने पनि हुन्छ होइन। त्यो भाइब्स मिल्नुपर्छ क्या, एकअर्काको त्यो थट्सहरू मिल्नुपर्छ, अनि त्यसपछि त्यसको हुन्छ नि के भन्छ ग्रहहरू मिल्नुपर्छ क्या, अनि मात्र लाइक यस्तो हार्ट टु हार्ट कनेक्सन हुन्छ होइन। नभए त तपाईँहरू जो अलि लेख्दाखेरि विचार नपुर्याइकन अनि बोल्दाखेरि प्याच्च र बस्दाखेरि थ्याच्च गर्नुहुन्छ नि, हो तपाईँहरूको जस्तो होइन। उयो के भन्छ त्यस्तो हुने हो भने चाहिँ मिल्दैन क्या, लेभल मिल्दैन। बेबोको फ्यान्सहरू को को हुनुहुन्छ? उहु, डाई हार्ट फ्यान्सहरू को को हुनुहुन्छ म जस्तै होइन? दुनिया इधर की उधर उलट की पुलट हो जाए, बट हम बेबो का साथ नहीं छोडेंगे। जल्नेहरू जल्ने नै गर्छन्, अगाडि बढ्ने बढी नै रहन्छन् होइन। जति जले पनि जति जे भए पनि पानी हाल्ने चाहिँ हामी छौँ है जलेकोमा। सो गाइज, आमामा हस्पिटलमा बोजूलाई होइन के अरे खाना खुवाउँदै गरेको सिन देख्दाखेरि अनि बोजूलाई गरेको त्यो माया देख्दाखेरि I love it, I love it होइन। हाम्रो बुढेसकाल कस्तो हुने हो थाहा छैन साथीहरू, तर बेबोले हजुरआमालाई जसरी माया र केयर गर्छिन् नि, आहा, दुनियाँको सबै हजुरबा हजुरआमा अनि मम्मी बाबालाई यस्तै सन्तान परोस् के। अनि भन्छन् नि मान्छेहरूले बालापन दुईचोटि आउँछ अरे क्या साथीहरू, एउटा बचपन नै भइहाल्यो होइन, अनि त्यसपछि एउटा बुढेसकालमा आउँछ अरे क्या। सो त्यस्तै बोजू पनि हुनुहुन्छ, नटखटी बोजू होइन, हँसाउनुहुन्छ, हाँस्दाखेरि त त्यो बुढो मान्छे हाँस्दाखेरि अर्कै फिल हुन्छ क्या। सो अनि त्यसपछि खाना खुवाउँदाखेरि त्यस्तै होइन, त्यो बच्चाले जस्तो नाइ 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 भन्ने, अनि उसले बेबुले खुवाउने। सो साथीहरू के छ अनि अरू हालखबर? जल्नेहरू जलिरहेछन् नि साथीहरू। को को हुनुहुन्छ बेबोको फ्यान? पुरा बेबो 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 लेख्नु होला कमेन्टमा होइन, नडगमगाइकन नडराइकन। हामीलाई कसैले केही गर्नै सक्दैन, हामी फ्यान हो बेबोको, हामीले तारिफ गर्न पाउँछ, हामीले कमी कमजोरी भएको अवस्थामा यस्तो भयो भन्न पाउँछ, अरूलाई के को खसखस। अनि त्यसपछि छ नि साथीहरू, बेबोको जुन साथी छ त्यो साथीलाई पनि दाग दिनुपर्छ क्या, साँझ बिहान जतिखेर बेबोलाई आवश्यकता पर्छ त्यतिखेर ऊ खडा हुन्छ क्या। That's true साथी होइन। सो यस गाइज, एकछिन है, मेरो बाबु उठे जस्तो छ, बाँकी कुरा फेरि कन्टिन्यू गरौँला। म जस्तै बेबोको भ्लग कतिखेर आउँछ भनेर कुरेर बस्ने को को हुनुहुन्छ? कतिखेर आउँछ भन्ने त थाहा छ, तर छिटो छिटो आइदिए हुन्थ्यो आइदिए हुन्थ्यो भन्दै चेक गर्दै फेरि कुनै दिन अब उनले भिडियो पोस्ट गर्न नपाउँदाको दिन त्यो लाइक हुन्छ नि, अब त गरिदिए हुन्थ्यो पोस्ट, कतिखेर गर्ला, भोलिको दिन कतिखेर आउला र फेरि त्यो भिडियो हेर्न पाउला भनेर होइन, एकदमै धेरै उत्सुक हुने चाहिँ को को साथीहरू हुनुहुन्छ? मलाई चाहिँ त्यस्तो।
छटपटी हुन्छ नि। अब उसले एक दिन बिराएर, अहिले त अब बोजूको उसको हस्पिटलको कामले गर्दाखेरि उसले अब त्यति धेरै टाइम दिन पाएको छैन नि त। अनि त्यहाँदेखि ए बा न कतिखेर आउला कतिखेर आउला हेरौँला भन्ने यस्तो ढुक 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 भइरहेको हुन्छ क्या होइन। जब भिडियो हेर्न पाइन्छ तब एकदम सकुन हुन्छ। म चाहिँ के गर्छु भने भिडियो पोस्ट हुने बित्तिकै नोटिफिकेसन आउँछ होइन, नोटिफिकेसन आयो भने म ढुक्क हुन्छु। अनि त्यसपछि म उत्तिखेरै हेर्दैन के, भोलिपल्ट हेरे पनि पुग्छ, तर नोटिफिकेसन चाहिँ आउनु पऱ्यो क्या बेबोको भिडियो पोस्ट भयो भनेर। किनभने म उत्तिखेरै हेर्नै पाउँदैन, बच्चाले दिँदै दिँदैन, मोबाइल त छुनै दिँदैन होइन। ऊ बिउजियो भने कि सुतेको बेला हेर्ने हो, अब त्यो समयमा ऊ सुतेको हुँदैन बेबोको भ्लगहरू हाल्ने बेलामा होइन। अनि उही राति हो हेर्ने, राति हेरेपछि अनि त्यसपछि के के भयो त्यसको बारेमा चाहिँ मलाई भोलिपल्ट बोल्न मन लागिहाल्छ, अनि म बोलिहाल्छु फ्याट्ट लाएर होइन। सो गाइज, यस्तो को कसलाई हुन्छ भन्नु त? मलाई चाहिँ एकदमै छटपटी एकदमै छटपटी हुन्छ क्या। जब अनि भिडियो पोस्ट हुन्छ तब सकुन मिल्छ यार। आजको म मौसम देखाउँछु। प्लेन पनि दिनमा छ नि साथीहरू, 100 भन्दा बेसी चल्छ ल। यसो बोलौँ भने गुडुडुडुडु, यसो बोलौँ भने गुडुडुडुडु, आकाशबाट एकदमै प्लेनको आवाज आइरहेको छ साथीहरू। एकदमै म आज मस्त मगनमा छु, किनभने मलाई छुट्टै रमाइलो फिल भइरहेको छ क्या। किन किन अब एकैछिनमा छोरीहरू आउनेछन्, खाजासाजा बनाउनु पर्ने छ साथीहरू। अब कामलाई पनि प्रायोरिटी दिनुपर्छ। यसो मोबाइल समातेर नाचेको नाचे गर्नु पनि हुँदैन होइन, काम पनि छ। अनि अब खाजा बनाउँछु एकछिनमा। खाजा बनाइसकेपछि फेरि अरू कामहरू पनि छ मेरो। अलिअलि रुमहरू सफा गर्नुपर्ने छ, रुमहरू भन्दा पनि लुगाहरू चाहिँ फोल्ड गर्नुपर्ने छ। मैले जसो जसो फोल्ड गरेर राख्छु त्यसो त्यसो झिक्ने बेला नि सट्ट एउटा झिक्यो भने दुईवटा निकाल्छन् के, यस्तो छ। फेरि त्यो फोल्ड गर्ने होइन, त्यही माथि कच्याक्क राख्ने हो के हो। त्यही भएर लुगाहरू एकदमै फोल्ड गर्नुपर्ने छ, सबै जत्रतत्र यत्र सर्वत्र भएको छ। अनि अब लुगाहरू पनि फोल्ड गरेर चट्ट मिलाउनु पर्यो। बाबु उठ्ने समय हुँदैछ, एकचोटि सुताएर आइसके बिचमा फेरि हिँ हाँ, फेरि म त्यहाँ सुत्नै पर्छ क्या, बाबुको छेउमा सुत्नै पर्छ। नभएपछि त अह उसले मलाई छामेको छामेकै छामेको छामेकै गर्छ। अब बच्चा हो होइन, घरिघरि चुस्नु पनि पर्यो। सो त्यही भएर बच्चा उठ्नुभन्दा पहिल्यै म चाहिँ यहाँबाट रमाना हुन्छु, भित्र पस्छु अनि आफ्नो कामतर्फ लाग्छु साथीहरू। यहाँ धेरै नै भत्ताभुङ्ग भएको थियो, मैले यसरी लुगाहरू चाहिँ फोल्ड गरेँ साथीहरू। यहाँनिरमा एकदम किचिर पिचिर किचिर पिचिर भएको थियो होइन। यो बच्चाले खेलाउने, यो उसले चाहिँ एकदमै यो मङ्कीहरू चाहिँ धेरै मन पराउँछ होइन। यिनीहरूका आँखा तान्ने, नाक तान्ने होइन, टोक्ने यसो गर्छ नि त, अनि खेलाउँछ होइन। सो मैले यसरी फोल्ड गरेँ लुगाहरू। कस्तो लाग्यो हजुरहरूलाई? त्यही भएर मेरो मुख मात्र चल्दैन क्या, मेरो हात पनि चल्छ। मैले यति सफा गरेपछि मलाई यति ढुक्क हुन्छ, यति राम्रो लाग्छ। जुन दिन मैले सरसफाइ गर्छु होइन, रुमहरू मिलाउँछु, डेकोरेट गर्छु, अब दिनकै त सकिँदैन होइन, त्यो दिन चाहिँ मलाई यति सकुन मिल्छ साथीहरू, यति सकुन, मैले यति काम गरेँ जस्तो फिल हुन्छ नि, लाइक लिटरली म एकदम फ्रेस हुन्छ क्या, मेरो दिमाग फ्रेस हुन्छ क्या, त्यस्तो खुसी लाग्छ क्या आफूले मिलायो भने। नत्र देख्यो भने त झ्याउँ झुँ यता त्यता, जुत्ता यहाँ छ, चप्पल त्यहाँ छ होइन, लुगाहरू फ्यात्तफुत्त यता छ, त्यो देख्दाखेरि मलाई धेरै नै इरिटेसन हुन्छ क्या, एकदम इरिटेट हुन्छ होइन। त्यही भएर अब दिनकै बच्चाले गर्न दिँदैन, त्यही हो, सुतेको सुतेको बेला गर्नुपर्छ होइन। अलिकति लुगा धुन अझै बाँकी छ, तर म अहिले चाहिँ रेस्ट गर्छु, मैले धेरै काम गरिसकेँ। आज त साथीहरू मैले नुहाएको नि, बुढोलाई रोकेर घरमा नुहाउन दिँदैन। एक दिन के भयो थाहा छ हजुरहरूलाई? म यो किस्सा सुनाउँछु होइन। एक दिन म नुहाउँदै थिएँ, बाबु चाहिँ सुतेको थियो, बिचमा ट्वाँ गरिदियो, कपाल नुहाएर जिउमा साबुन दल्दाखेरि त रोयो भयो। मलाई कति आपत पऱ्यो होला त्यो सिचुएसनमा साथीहरू, मैले कसरी ह्यान्डल गरेँ होला भन्नु न। ओ my God, त्यो दिनदेखि मैले चाहिँ प्रण के गरेँ भने बाबु सुतेको बेला म कहिले पनि नुहाउन जाँदिनँ। That's it. अब बुझ्नुभयो हजुरहरूले। अनि आज चाहिँ बुढोलाई रोकेर मैले नुहाइ धुवाइ गरेर एकदमै फ्रेस महसुस भएको छ साथीहरू। नुहाउन पनि मलाई त त्यो दसैँ तिहार आए जत्तिकै हुन्छ आजभोलि। आफ्नो मनले, आफ्नो चाहनाले, आफ्नो इच्छा लागेको बेला मैले नुहाउनै पाउँदैन, किनकि बच्चा सानो छ। That's why अब यस्तो हुन्छ, केही समय हो, बच्चा सानो हुँदाखेरि अलि बुझ्ने हुँदाखेरि त होइन त्यस्तो हुँदैन। सो त्यस कारणले गर्दाखेरि यस साथीहरू, आज मुड फ्रेस भइरहेछ मेरो।
साथीहरू, के छ अनि अरू हालखबर? जल्नेहरू जलिरहेछन् नि साथीहरू। को को हुनुहुन्छ बेबोको फ्यान? पुरा बेबो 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 लेख्नु होला कमेन्टमा, होइन? नडगमगाइकन, नडराइकन, हामीलाई कसैले केही गर्नै सक्दैन। हामी फ्यान हो बेबोको, हामीले तारिफ गर्न पाउँछ, हामीले कमी कमजोरी भएको अवस्थामा यस्तो भयो भन्न पाउँछ, अरूलाई के को खसखस। अनि त्यसपछि छ नि साथीहरू, बेबोको जुन साथी छ त्यो साथीलाई पनि दाग दिनुपर्छ क्या। साँझ बिहान जतिखेर बेबोलाई आवश्यकता पर्छ त्यतिखेर ऊ खडा हुन्छ क्या। That's true साथी, होइन? त्यही हो। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हजुरहरू पनि नराम्रो काम कहिले पनि नगर्नुहोस्, अर्काको कुभलो नचिताउनुहोस्। अनि सक्नुहुन्छ भने राम्रो गर्नुहोस्, सक्नुहुन्न भने चुपचाप बस्नुहोस्, होइन? So thanks for watching this video guys. Like, comment, share, subscribe गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। सो आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है। दिमागमा धेरै कुरा खेलाउने होइन के, मेन्टल हुन बेर लाग्दैन नि फेरि। सो त्यही भएर अरूको प्रगतिमा जल्ने होइन है साथीहरू, जल्नु हुँदैन। हस् हस् हस्, ओके, बाई बाई गाइज।